डनको फ्यान।
लो साथीहरू, मैले खाएँ।
चाउमिनमा सस डालिरहेछ।
अहिले दिदीबहिनीहरूको त मेरो बुढा पनि आउँछ भन्ने भाइरल भयो। तपाईँहरूको त बुढा आएपछि खाने होला, म चाहिँ खाँदैछु।
खाएर पितो म्याम।
ल खाएँ ल साथीहरू, दामी मिठो रहेछ। वाह, खाएँ ल, खाएँ ल।
तातो तातो चाउमिन खाए ल।
खाएँ ल हजुर। हाई मिठो। स्याङ्बुक आज के के खाने हो?
आज अब जे पाइन्छ त्यही खाने हो अब।
त्यही खाने। Hello hello guys, welcome back to my YouTube channel. साथीहरूलाई आज फेरि न्यू भिडियोमा यहाँलाई स्वागत छ। आज को भिडियोमा स्पेसली आजको भिडियो फन्नी अनि आज चाहिँ हामी स्पेसली खेलकुद अनि फन्नी अनि ट्राभलिङ हुँदैछ। सो सुरुदेखि लास्टसम्म हेरिदिनु होला साथीहरू। आज चाहिँ हाम्रो चर्चको जवानहरू सबैजना यो फुटबल प्र्याक्टिस, यो स्याटरडे बिदाको अवसरमा फुटबल प्र्याक्टिस हुँदैछ। सो हामी पनि रमाइलो अनि सपोर्ट गर्नलाई जाँदैछौँ। मसँग को को हुनुहुन्छ साथीहरू है? आज मसँग हुनुहुन्छ
कुखम्बर।
सिस्टर हुनुहुन्छ, सिस्टर अनि मिस
सिस्टर, सिस्टर।
कुखम्बर, कुखम्बर।
एन्ड कुकम्बर भने के रहेछ यो? काँक्रो हो, काँक्रो हो, काँक्रो खाँदैछौँ।
लगी बाबु।
अनि मेरो एकदम बेस्ट साथी भाइ अनि स्याङ्बो जे भने पनि एकदम रमाइलो मुद्रामा हामी सबैजना जवानहरू चाहिँ तलबाट रेडी प्रिपेयर गर्नलाई गइसक्नु भएको छ।
लङ्गेत लङ्गेत। अन ए तालाई बेल्छ, तालाई बेल्छ।
हामी चाहिँ माथिबाट जाँदैछौँ साथीहरू।
एतम र काक्रो
कस्तो वाउ, यो चाहिँ अर्ग्यानिक भन्छ होइन, लोकल काँक्रो, एकदम चाम्रो मिठो हुन्छ।
खाने लोकल काक्रो।
हरियो काँक्रो गर।
हरि वाउ, कति मिठो है, दामी मिठो। औ सेट मिठो।
माइला दाइजू
माइलो डन्चे रङ्गला चल्ने वे
रुगाको औषधि।
औषधि म पनि लिनु पर्यो यो रुगाकै औषधि।
न्याम न्याम आता ओइ एस बिता दा ओइ मा बिता त खिस्ती बिना चल्ना बिता जी माइला मेरो माइला डन्डले।
ल केही भन्नु, केही जाओस्। उफ, यति मिठो।
मलाई चाहिँ माइला डनको स्टाइल मनपर्छ। म पनि माइलो भएर ल।
ल देखाउनु त स्किल। ए सेम टु सेम। यता छ हाँस्ने टोली। बुलुङ्गिला सुन्ने बुलुङ्गिला।
दामी मिठो रहेछ,
न्याङुङ्गे यहाँ तोलाम अस्सी तर
दामी मिठो।
ल क्लिक क्लाइम्बिङ।
वाउ, आजभोलि चाहिँ एकदम पानी पर्छ तपाईँको भदौमा चाहिँ गाउँतिर यस्तो हरियो आकाश, ए निलो आकाश चाहिँ बिरलै देख्न पाइन्छ, कहिलेकाहीँ मात्रै। आज सायद शनिबार भएर होला एकदम राम्रो मौसम छ। यसै मौका छोपेर चाहिँ आज रमाइलो हुन्छ। विशेष गरी आज मोमो खाने कार्यक्रम, चाउमिन खाने कार्यक्रम अनि साथी भाइहरूको रमाइलो जमघटभेट अनि रमाइलो त्यहाँनिर खेलकुद, एभ्रिथिङ। आजको दिन रमाइलो हुनेछ guys. Okay, so keep watching. Wow wow wow, यो मेरो बाल्यकालको हिँड्ने बाटो हो है साथीहरू। मेरो घर यतै थियो अनि हिँड्ने बाटो पनि यही हो। बर्बाद।
यो भिरबाट लडेको
त्यो भिरबाट तल लडेको थियो हाम्रो बहिनी त।
यो नानी।
यो नानी सानोमा, अहिले होइन, अहिले लड्यो भने त तपाईँको 19 फाउन्टेनमा हो नि, पहिला हो। अहिले लड्यो भने त गाह्रो हुन्छ हजुर। एकदम रमाइलो हरियो। ल हेर्नुहोस् त हजुर, पहिला त यो ठाउँमा तपाईँको पहिरै पहिरो थियो नि, अहिले चाहिँ घाँस काट्ने खर्कहरू पो भएको छ साथीहरू। यो चाहिँ एकदम रमाइलो राम्रो भएको छ। स्याङ्बुक आज के के खाने हो?
आज अब जे पाइन्छ त्यही खाने हो अब।
त्यही खाने। खेल्ने होला नि फुटबल,
मलाई खेल्नै आउँदैन, त्यही नखेल्ने होला म त।
अब हेरेरै खेलिन्छ होइन,
हेरेरै चित्त बुझाउँछु।
बुझाइन्छ, रमाइलो। वाउ, आजको दिन जे होस् एकदम रमाइलो छ। वाउ, योहरू चाहिँ हाम्रो तपाईँको यो बाख्रा चराउने ठाउँहरू भएको छ अहिले चाहिँ। वाउ, ए हजुर, यो हाम्रो गाउँ छ नि, तपाईँको गाउँमा चाहिँ के के तपाईँको बहुमूल्य पत्थरहरू पनि पाइन्छ यतातिर। त्यसकारण यो गाउँलाई चाहिँ टुरिस्टहरूले चाहिँ अब यो हिरामाथि सुतेको गाउँहरू भन्छ कि। अब यहाँदेखि तपाईँको रुबी भ्यालीसम्मलाई चाहिँ हिरामाथि सुतेको, हिरामाथि बसेको गाउँ भन्छ। बर्खामा हाम्रो गाउँमा यो रोडहरू सधैँ यो रोड भत्किने भनेको यही झालाङ पहिलोमा हो कि हजुर। यहाँ भत्किएपछि गाडी हिँड्न पाउँदैन। अनि तपाईँको खोलामा बेसरी बढ्छ अनि मान्छे हिँडडुल गर्न नि पाउँदैन, गाडी हिँड्न नि पाउँदैन हजुर। ल है हजुर, अब यो फुटबल हेर्न जाँदाखेरि, पारी जाँदाखेरि यही बाटो भएर हिँड्नुपर्छ, हेर्दै गर्नु होला कस्तो छ। वा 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 है, ल अब ल आज चाहिँ धरो अभ्यास हुन्छ आज, प्र्याक्टिस खतरा साथीहरू। अब एक महिनापछि यसरी दिनदिनै पारिपट्टि जाने दिन आउँछ, किन भन्दाखेरि तपाईँको 7 दिन 10 दिन त नन स्टप यसरी पारीको ग्राउन्डमा यताको सिँगै गाउँ मिलेर सबैजना जान्छ उता। हाम्रो खेलाडीहरू आइपुग्यो ल, हाम्रो साथीहरू पनि। यता फोटो सेसनको कार्यक्रम पनि हुँदैछ दिदीबहिनीहरूको, ल बहिनीहरूको।
ओइ ओ ल
राम्रो दामी, ल बहुत अच्छा आ रहा है। ल हाम्रो सबै खेलाडीहरू आइसकेको छ। ल भाइ खेलाडी नभए पनि हेलो हेलो हेलो।
म्याच होला।
आज
आज कति गोल हान्ने हो?
आज लगभग मेरो नामबाट 2-3 गोल चाहिँ फिक्सै हो।
2-3 गोल चाहिँ कन्फर्म हानिन्छ है आज।
3-4 गोल सेभ।
सेभ
यता हुटिङ दिन
हुटिङ दिने साथीहरू।
जितेन भने पाजल खान्छ पाजल।
अब सो सुरुमा चाहिँ हामीहरू खाजा अनि खाजा खान जाँदै हामी सुरुमा चाहिँ खप्राताले मकै राख्नु भएको रहेछ। सुरुमा चाहिँ हामी सबैजना मिलेर मोमो पाउने ठाउँमा जाँदैछौँ। फेरि हाम्रो जालाङ गाउँको, हाम्रो गाउँको सबै के भन्छ एउटै मात्र मोमो पाउने ठाउँमा जाँदैछौँ हामी साथीहरू। मोमो र चाउमिन एउटै ठाउँमा मात्र पाइन्छ। वा
महिला डनको स्टलमा चपाउने हो।
मोमो खान गएको मकैमा अड्किएर हामी त रिटर्न टु होम। आज तपाईँले मोमो कति प्लेट खान सक्नुहुन्छ होला?
One and only.
एउटा मात्रै
प्लेट चाहिँ एउटा, 10वटा।
वान एन्ड ओन्ली पिस। आहा, कुन गाउँ होला यस्तो दामी। गाइज, मोमो होटेल यही हो, खाजा घर। ए यता साउनी यता हुँदो रहेछ। मोमो छ तपाईँ होइन र?
कहाँ म? म त
ल गाइज, अब आज खाइने भयो मोमो साथीहरूले।
1 2 3 4 5।
मोमो।
ल
पितो पितोमा
ल साथीहरू, म चाहिँ माइला डनको तरिकाले खाँदैछु साथीहरू है।
मोमो है म
मोमो माइला डनले यसरी खान्छ।
थाक्ने।
ल
अलिकति भएन।
त्यो त
होइन, ल साथीहरू, 3-4 थाल खाइसक्यौँ हामीले।
ए
अब चाहिँ चाउमिनको पालो है साथी हो। अब चाहिँ चाउमिनको पालो। वा, यति धेरै चाउमिन खाएँ ल गाइज, खाएँ ल,
यहाँ
खाएँ ल,
तातो तातो चाउमिन खाए ल,
खाएँ ल हजुर।
बल्ल बल्ल बनाएको खाए ल।
ल साथीहरू हेरौँ, उहाँहरूले मात्रै खानु भएछ। वाउ वाउ।
महिला डनको फ्यान
लो साथीहरू, मैले खाएँ।
चाउमिनमा सस डालिरहेछ।
अहिले दिदीबहिनीहरूको त मेरो बुढा पनि आउँछ भन्ने भाइरल भयो। तपाईँहरूको त बुढा आएपछि खाने होला, म चाहिँ खाँदैछु।
खाएर पितो
ल खाएँ ल साथीहरू, दामी मिठो रहेछ। Thank you. Anyways guys, फुटबल प्रिपेयर, फाइनल्ली फुटबल prepare भइरहेको ठाउँमा आइपुगेँ म। सेभ
खेलप्रति लगाव
राम्रो
कमले।
चाहिँ हिलो नाङ हाबी त रमाइलो त हेर्दा भएको भए। ओके ल चाहिँ दसैँमा ठुलो टुर्नामेन्ट छ साथीहरू, त्यही भएर त्यसको प्र्याक्टिसको लागि लागिराखेको छ साथीहरू यतापट्टि। ओहो राइट, ओके साथीहरू, यो चाहिँ यताको उता पहिरो पारीको टिम, हाम्रो वडा नम्बर 1 र 2 को टिम हो यतापट्टिको। अनि उतापट्टि यो चाहिँ यताको पहिरो पारीको टिम हो साथीहरू। दुई टिम बिच रमाइलो तयारीको दसैँमा हुने टुर्नामेन्टको लागि तयारी गर्दैछ। ह्यान्डबल झार्लङको फुटबल ग्राउन्डको हालत यस्तो छ। ए स्लो भयो नि, लग्यो लग्यो फेरि फेरि लग्यो फेरि फेरि, गोल चाहिँ भएन। ल यहाँ छेलो सिनियर पहलवान खतरामा फुटबलमा नि अब्बल हुनुहुन्छ, खतरा प्लेयर है। उता हाम्रो भाइहरू भर्खर भर्खरको भाइहरू फुटबल नि फेरि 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 भाइहरूले फुस्क्यो। कुनै भाइहरूको यता दुईवटा टिम मिलेर खेलेको रहेछ। यतापट्टि पहिरो पारी पनि थुप्रै टिमहरू छ, थुप्रै टिमहरूमध्ये सबै वडा गरेर एउटा टिम अनि उतापट्टिबाट एउटा टिम बनाएर चाहिँ तयारी खेल खेल्दैछ साथीहरू। दिपेश भाइको मिस्टेक, असिम भाइको राम्रो क्लियर, दुईवटा खेलाडी बिच राम्रो कम्बिनेसन। ल है, राम्रो क्लियर थियो तर आउट भएको छ। पहिलो हाफको खेल सकिँदाखेरि यतापट्टिको यो पहिरो पारीको टिमले एक गोलको अग्रता लिइराखेको छ साथीहरू यो टेस्ट म्याचमा। उता हाम्रो च्याम्थलीपट्टिको साथीहरू अहिले पछाडि छ, 1-0 अन्तरले पछाडि रहेको छ।
ए सिला हो त्यो यार। ल है आइया कुतेङ्गा बेच भाइले लग्यो ल नि त। ल गोल चाहिँ हान्यो ल, नाइस। ल तिनजनाले बिट गरेर गोल हान्यो भाइले, अमित भाइले। र स्कोर बराबर धजी रोमा धजी दजी। ल भाइको राम्रो प्रयास रहेछ, अमित भाइको एकदम क्लियर, एकदम दामी छ। ल क्लियर बल। ल झारलाङको फुटबलको हालत यस्तो छ है, हिलोभित्र टुर्नामेन्ट खेल्नुपर्ने हुन्छ। साथीहरू यो गाउँ टुर्नामेन्ट खेल्ने जस्तो त छैन, तर पनि बाध्यता हो है, एउटा गाह्रो जस्तो पुरै यो जग्गा चाहिँ एउटा गाह्रो जस्तो मात्रै छ, तैपनि यो बाध्यताको रूपमा यहाँ फुटबल खेल खेल्नुपर्ने हुन्छ वर्षपछि।
माघी क्लियर लाई।
राम्रो प्रयास कम्बिनेसन केटाहरूको। ओहो जागिरमा बाबुलाई जागिरमा राखेको रहेछ 100 रुपियाँमा। राम्रो कम्बिनेसन, तर बल क्लियर भएको छ।
भाइ हाम्रो टिमबाट भाइ असिम भाइ हुनुहुन्छ, अनि अमित भाइ, अनि रोशन भाइ माथि उङ्गुलको यामछेतको है रोशन भाइ, अनि दिपेश भाइ, अनि रोहिन भाइ हुनुहुन्छ हाम्रो टिमबाट। बलमा असिम भाइ पोस्ट चार्ज हुँदैछ भाइको। बलमा दिपेश भाइ थियो, अमित भाइको एकदम राम्रो प्ले, अमित भाइको प्ले भइरहेछ। किपरद्वारा बल क्लियर। रोनी चेक तोड्नु भेट्यो कोन मलाई। 7 नम्बर राजन भाइ, राजन भाइले एकदम आफ्नो ज्यान एकदम मोटो भए पनि एकदम दामी खेलिरहेछ। ओइट, फुटबल बेलुन खेलेको जस्तो साउन्ड आइरहेछ। अमित भाइ बलमा थियो, हिलोले गर्दा बल गोल हुन सकेन। ओहो, मिस्टेक। बलमा राजेन्द्र तामाङ। आकाशमा आयो बल फेरि, वाउ। किटकी चोक्तासी डाइलाजी बलमा। ओइ ओइ ओइ, वाह, राम्रो प्रयास थियो भाइको, बट सो अनलकी है, खम्बा पोलमा लागेर चाहिँ फर्किहाल्यो बल। ल बल त बिजोग अवस्था हो, बल फुट्यो त फुट्यो फुट्यो फुट्यो। अब मैले खेल्नु पर्यो।
बल त गयो, अब यसले खेलेर हुँदैन।
उहाँ कोच सर हुनुहुन्छ यता। ओहो, हिलोभित्र बल हिँड्दै हिँड्दैन है। दसैँमा चाहिँ यता खेल्ने भन्दा पनि बलले खेल्नु पनि हुन्छ यहाँ यो ग्राउन्डमा चाहिँ। बल खेल्दा खेल्दै दुइटै बलमा फुटेको छ साथीहरू। अब खेलाडी मित्रहरू चाहिँ फर्किनुपर्ने अवस्था आयो। सो सबैजना खेलाडीहरू एकदम दुःख मान्दै फर्किनु पर्ने भयो साथीहरू। ल, यदि साथीहरूले कसैले स्पोन्सर गर्न चाहनुहुन्छ भने आजभोलि प्र्याक्टिसको लागि बल दिन सक्नुहुन्छ केटाहरूलाई। कोही हुनुहुन्छ भने यता अब साथीहरू, राजनीतिक पार्टीहरू, लिडर साथीहरू। फेरि आयो नयाँ बल। यो चाहिँ तेस्रो बल है। यो इतिहासमा पहिलोचोटि तिन तिनवटा बल, ए दुईवटा बल फुटाइसक्यो खेलाडीहरूले। रोशन भाइ बलमा, भाइ अमित आउट। मगेका।
ओहो, हेड लाग्यो, हेड लाग्यो, हेड लाग्यो।
हान्न।
ल अब चाहिँ मौसम एकदम राम्रो छ, साथ दियो मौसमले।
सिजनमा साह्रो नजाने यार। कस्तो म्याच। एकजना चाहिँ स्याङबो उजिनो चाहिँ मेरो भित्र ओ। मौसम नियम थियो।
दिवेश भाइको प्लेयर। ल पछि पिङ्गी टिम र ल है दसैँ, वास्तविक दसैँ आज भयो। दसैँमा यति धेरै खेल्न पाउँदैन केटाहरूले, आज खेल्न पायो। ल कहाँ पुग्यो बल? ए तल आएछ आउन चाहिँ। ल्याउन चाहिँ ल्याउँछ भाइहरूले। वा ओइ खुलास भाइले बल हाने हौ। केटाहरूलाई तर दसैँ भएर हा। ल साथीहरू, देश विदेशबाट हेर्दै रहनुभएका साथीहरू, तमाम साथीहरू, इन्जोय भइरहेछ होला पक्कै पनि। आज दसैँको प्रि म्याचमा दसैँ जस्तै भइरहेछ म्याच। दसैँमा अब यो दसैँको म्याचमा चाहिँ खेल्ने भनेको यही ग्राउन्डमा हो। फेरि पनि योभन्दा दोब्बर हिलो, दोब्बर तेब्बर हिलो हुन्छ होला साथीहरू। त्यसकारण त्यही अनुसार माइन्ड मेकअप गरेर आउनु होला साथीहरू। ल रनिङ बिट रन खतरा प्रयास थियो। कस्तो लाग्दो साथीहरू खेल? दर्शक छैन तर पनि खेल चाहिँ घमासान एकदम दुवै पक्षबाट दह्रो ब्याटल भइरहेछ।
भिडियोमा साथीहरू बल तल नभएको अवस्थामा झाडीमा बल टिक्दै कता यिनीहरूलाई यही त नेट भएको पास वा। ओके, thanks for watching साथीहरू। आजको प्र्याक्टिस खेल यति नै थियो। धेरै नै रमाइलो भयो। यता पारीको साथीहरू र उता वारीको र यता पारीको साथीहरूको बिचमा एकदमै रमाइलो मैत्रीपूर्ण खेल भयो। एकदमै खुसी लाग्यो। दसैँमा पनि यस्तै यस्तै खेल हुन्छ है साथीहरू, यही ग्राउन्डमा हुन्छ। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने साथीहरू आउन सक्नुहुन्छ। सो यो चाहिँ खनियाबाज 2 को कखिम भन्ने ठाउँमा रहेको छ यो खेल मैदान चाहिँ। तपाईँको यो फुलपातीको दिनसम्म चाहिँ दर्ता हुन्छ भने अर्को दिनदेखि चाहिँ खेल सुरु हुन्छ। सो गाइज, खेलप्रेमी साथीहरू सबैजना यदि सब्सक्राइब गर्नुभएको छैन भने सबैजना सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै खेलहरू हेर्नको लागि भने मेरो च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट गर्नुपर्ने हुन्छ साथीहरू। Okay, thank you so much for watching. अर्को भिडियो नआउन्जेलसम्मको लागि साथीहरू सपोर्ट गर्दै नै रहनुहोला, हेर्दै रहनुहोला। And thank you so much, bye bye, take care साथीहरू।